हेलो हाई सेवा नमस्ते सबैजनालाई। म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथै फेरि आज नयाँ भिडियो बनाउन लागेको छु। भिडियो चाहिँ हो आज हामी काठमाडौँदेखि विराटनगरसम्म मम बाबासँग जानु लागेको छौँ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला। पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गर्नुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला है त हजुर। हामी चाहिँ सातदोबाटोदेखिको अब यता कोटेश्वर पुग्नु लागिसक्यो। आज खासै दिन पनि राम्रो छैन, अनि त्यही भएर अलिक यो फ्लाइट चाहिँ ढिलो होला कि भन्ने कुरा छ। जाँदैछौँ, त्यही भएर अब तिनकुने क्रस गरेर एयरपोर्ट साइड जाँदैछौँ, हेर्न सक्नुहुन्छ। अब हामी एयरपोर्ट छिरिसक्यौँ। अब भिडियो भयो भने मिल्यो भने बनाउँदै जाने हो। बुढाबुढीसँग हिँडेको, त्यही भएर अलिक गाह्रो हुनसक्छ साथीहरू। हामी एयरपोर्ट छिरिसक्यौँ भित्र।
हो, यो पार्किङ छ नि यहाँ।
दिन अलिक धुमाको छ आज, यो धुलो मुलो केही देखिरहेको छैन, घाम पनि त्यति लागिरहेको छैन। अब हामी भित्र पुग्नु लागिसक्यो। ल हामी अब थोरै छ, अब भित्र पुग्ने लागिसक्यो साथीहरू। पुगेर नि टिकट पनि लिइसक्यो हाम्रो मम बाबा,
हाम्रो चुचु हुनुहुन्छ यहाँ।
मेरो छोरा पनि, विजय छोरा, यता हाम्रो मम। हामी वेट गरिरहेछौँ। हाम्रो टिकट पनि डिले भइदियो आधा घन्टा। अब हाम्रो प्लेन आइसक्यो। अब हामी गाडीमा चढ्नु लागेको साथीहरू। यता हाम्रो मम बाबा अब चढ्नु लागेको प्लेनमा। हाम्रो यति एयरलाइन्स हो प्लेन चाहिँ। हामी अब चढिसक्यौँ साथीहरू। अब विराटनगर झर्ने हो। यता मम बाबा अगाडि बस्नु भएको छ, हेर्नु सक्नुहुन्छ। हाम्रो मम बाबा घर जाँदै हुनुहुन्छ। हाम्रो मम बाबा चाहिँ घर जाने भनेर एकदम खुसी हुनुभएको छ।
आफ्नो मास्कलाई मरिसबाट निकाली टाल्नुपर्नेछ।
तर गर्मीले कस्तो हुने हो थाहा छैन।
सामान्य श्वास प्रश्वासको लागि सो मास्कलाई अप्ठ्यारो तानेर साधारण तरिकाबाट सास फेर्नुहोला।
काठमाडौँ जस्तो शीतल छैन तराई।
यस विमानभित्र पहिलो पङ्क्तिमा बस्ने दुईवटा पढिदिन हुन अनुरोध गर्दछौँ।
हामी अब उडिसक्यौँ साथीहरू।
Ladies and gentlemen, safety demonstration has been completed.
काठमाडौँलाई बाई बाई अलिक दिनको लागि।
Should you require more information, please contact us. Thank you.
अब हामी उडिसक्यौँ साथीहरू अलिक दिनको लागि। बाई बाई काठमाडौँलाई। हाम्रो मम बाबा चाहिँ एकदम ह्याप्पी ह्याप्पी भइराख्नु भएको छ घर जाने भनेर। ल काठमाडौँलाई अब छोडियो। काठमाडौँ सहर हेर्न सक्नुहुन्छ यहाँदेखि। यस्तो ढुङ्गा थुप्रे जस्तो मात्रै देख्छ हाम्रो सहर। गाह्रो छ, गाह्रो छ बस्नलाई। हेर्नु सहर यस्तो छ काठमाडौँको सहर, हेर्न सक्नुहुन्छ। दिन राम्रो भए त राम्रो हुन्थ्यो, हिमालहरू देख्न सकिन्थ्यो, तर दिन राम्रो छैन, त्यही भएर घरै घर मात्रै देखिरहेछ। साइडतिर केही देखिँदैन धुवालो लागेर, यो पोल्युसनले गर्दा। हेर्न सक्नुहुन्छ काठमाडौँ सहर यस्तो देखिन्छ सेतै। मौसमले गर्दा राम्रो भिडियो चाहिँ बनाउन सकिएन साथीहरू। काठमाडौँ सहर ठुलो सहर हेर्न सक्नुहुन्छ। अब हामी विराटनगर पुग्नु लाग्यो। विराटनगर चाहिँ यस्तो देखिन्छ।
अलिक खुल्ला छ, पोल्युसन छैन, त्यही भएर यस्तो हरियाली देख्नु सक्नुहुन्छ। हामी अब उत्रिसक्यौँ। विराटनगर चाहिँ यस्तो देखिन्छ साथीहरू। यो पोल्युसनले गर्दा हाम्रो प्लेन पनि ढिलो भएर आधा घन्टाभन्दा एक घन्टा नै ढिलो भयो, त्यही भएर हामी अलिक ढिलो आइपुग्यौँ। अब हामी आइपुग्यौँ साथीहरू विराटनगर। अब भिडियो बनाउनु मिल्यो भने बनाउने हो, खासै काठमाडौँको एयरपोर्टतिर पनि भिडियो बनाउनु सकिएन, यो प्लेनबाट मात्रै हो। एकदम गर्मी रहेछ, एकदम गर्मी छ यता साथीहरू, हेर्नु सक्नुहुन्छ। हामी झरिसक्यौँ विराटनगर एयरपोर्टमा।
महिला तथा सज्जनवृन्द, हामी विराटनगर विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान उडान रोक्नेसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 35 डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लिनु अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिन हुन अनुरोध गर्दछौँ। यस एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रा ग्राउन्ड स्टाफसँग तथा हाम्रो वेबसाइट हेरी आवश्यकता सामान।
हामी अब झरिसक्यो, गर्मी गरिसक्यो। ल हाम्रो मम झार्दै हुन्छ बिस्तारै बिस्तारै। अब हामी हिँड्यो। अब विराटनगरदेखि हामी चाहिँ बेलबारी पुग्ने हो। मम बाबा चाहिँ फोटो खिच्ने भनेर उभिराख्नु भएको छ, तर हामीले चाहिँ भिडियो बनाएको हो। हैरान भयो बुढाबुढी। ए विराटनगरदेखि बेलबारी हिँड्यो साथीहरू। एयरपोर्टदेखि हामी बाहिर निस्किँदैछौँ। एयरपोर्टभित्रको चाहिँ भिडियो बनाउनु पाइएन, धेरै गर्मी रहेछ, प्लेन डिले भएर दिमागै खराब भइदियो। खासै आज भिडियोहरू राम्रो होला जस्तो छैन, भिडियो राम्रो बनाउँछु जस्तो लागेको छैन साथीहरू। अब हामी एयरपोर्टदेखि नै बाहिर निस्किँदै नै छौँ। एयरपोर्टबाट निकै टाढो छ तल मेन रोड निस्किनलाई। हामी एयरपोर्ट पस्ने बाटोमै छौँ। तल मेन रोड निस्किन बाँकी छ साथीहरू। विराटनगरको एयरपोर्ट एरिया यस्तो छ। माथि केही बनाउनु हो। ल अब मेन रोड निस्किसक्यौँ साथीहरू। विराटनगर यता पहिला त धेरै घुमेको, तर अहिले चाहिँ अर्कै भएछ। म विराटनगर पनि 2 वर्ष बसेको हो, यता +2 यता विराटनगरबाटै गरेको, त्यही भएर यो एरिया सबै मलाई थाहा छ। तर धेरै पहिलाभन्दा धेरै परिवर्तन भएछ। विराटनगर छोडेको पनि काठमाडौँ बसेकै 25-30 वर्ष बढी भइसक्यो, त्यही भएर यता पनि पुरै खाली खाली थियो, अब त पुरै सहर भइसकेको छ साथीहरू। ल हामी बेलबारी एरिया आइसक्यौँ। खासै आज भिडियो बनाउनु पाएन, गर्मीले टाउको दुखिरहेछ साथीहरू। अब बाँकी भिडियो म घर पुगेर मात्रै बनाउँछु है त साथीहरू। ल हामी आइपुग्यो घर पनि साथीहरू। बाटोमा खासै भिडियो बनाउनु सकिनँ टाउको दुखेकोले। हेर्नु सक्नुहुन्छ यो हाम्रो घरको एरिया हो, यो हाम्रो घर भयो, देख्न सक्नुहुन्छ। अनि यो घरको माथि अनि रोडको बारीवारी सबै हाम्रो घर बारीहरू भएकोले, खेत भएकोले खासै बाक्लो घर चाहिँ छैन। मेरो भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला। नयाँ साथी हुनुहुन्छ सेयर कमेन्ट सब्सक्राइब पनि गर्नुहोला भन्दै म अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथै आज बिदा माग्न चाहेँ। बाई बाई साथीहरू।